रासायनिक मलमा सरकारले मूल्य वृद्धि गर्यो र दिँदै आएको अनुदान कटौती गर्यो र त्योभन्दा अगाडि हामीले थाहा पायौँ दुधको मूल्य बढायो तर किसानले नपाउने गरी, ग्यासको मूल्य वृद्धि गर्यो केही महिना अगाडि र अहिले बजारमा हामी गयौँ भने सबै सामानको मूल्य वृद्धि भइरहेको छ। अस्ति पिठोको मूल्य वृद्धि गर्यो, अस्ति मैदाको मूल्य वृद्धि गर्यो, चामलको मूल्य वृद्धि, चिनीको मूल्य वृद्धि। यो कसले गर्दैछ? सिंहदरबारमा बस्नेहरू भागबन्दा गरेर, भ्रष्टाचार गरेर, तपाई हामी सबैलाई थाहा भएको कुरा हो। यसरी आम जनतालाई दुःख हुने गरी मूल्य वृद्धि गर्नुलाई यो देशद्रोहको काम भनिन्छ, जनद्रोहको काम भनिन्छ, मानवता विरोधी काम भनिन्छ। मानवता विरोधी काम गर्नेहरूलाई जेलमा थुन्नुपर्छ। हाम्रो देशमा भइरहेको छैन यो काम। भारतमा हुन्छ, त्यहाँको राष्ट्रपति र प्रधानमन्त्री मन्त्री भ्रष्टाचारमा संलग्न भयो भने जेलमा कोचिन्छ। बङ्गलादेशमा, पाकिस्तानमा, दक्षिण कोरियामा राष्ट्रपति मन्त्रीहरूलाई भ्रष्टाचार गरे बापत जेलमा कोचिन्छ। तर यहाँ वाइट बडीका भ्रष्टाचारीहरूलाई जेलमा राखिँदैन। र भर्खरै हामीलाई थाहा भयो यो मूल्य वृद्धि मलको, यसमा अरबौं रुपियाँको कमिसन खाएको हो, त्यसैले मूल्य वृद्धि गरेको हो। जेलमा कोच्नु पर्ने हो, सिंहदरबारमा बसेर जनतालाई कज्याइ खाँदैछन्। यो राणा शासन होइन, यो निर्दलीय पञ्चायती व्यवस्था पनि होइन। तर जनताको नाउँबाट जनताको मतले सिंहदरबार कब्जा गर्न गएकाहरू जनताको नाउँमा जनतामाथि शोषण गर्दैछन्। केही वर्ष अगाडि एकजना विदेशी कूटनीतिज्ञसँग कुरा हुँदा त्यो विदेशी कूटनीतिज्ञले भन्नुभयो, नेपाल त कस्तो राम्रो बगैँचा जस्तो छ हामीलाई त, तर विदेशीहरूलाई बगैँचा जस्तो भएको यो देश सिंहदरबारमा गएकाहरूले मरुभूमि बनायो। आज तपाईँ हामी सबैलाई थाहा छ, हाम्रो जमिनमा बाली लाग्दैन, युवाहरू 80 लाख विदेशमा छन्, सस्तो ज्यामी बन्दैछन्, बहुराष्ट्रिय कम्पनीहरूको सस्तो ज्यामी। आज यो बगैँचा जस्तो देश मरुभूमि भइरहेको छ, मल छैन, उपकरण छैन, सिँचाइ छैन। र यो सबै किन हो भन्दाखेरि सभ्य र सुसंस्कृत सरकार नहुँदा, मन्त्री नहुँदा, प्रधानमन्त्री नहुँदा, सभ्यताबारे थाहा नपाएकाहरू, संस्कृतिबारे थाहा नपाएकाहरू आज सिंहदरबार गएर जनतामाथि शासन गरिरहेको हुनाले आज मल कारखाना स्थापना भएन, आज मल समयमा प्राप्त छैन किसानहरूलाई, र मल नहुँदा खरबौं रुपियाँको मल हामीले भारतसँग किन्नुपर्छ।